सम्पूर्णमा नमस्कार। एसपी सन्दीप सुनाम युट्युब च्यानल मार्फत आज मैले तपाईहरुको माझ विश्वव्यापी रूपमा फैलिएको नोभेल कोरोना भाइरस कोभिड-19, जसले गर्दा विश्वमै ठुलो एउटा त्रास झट्का फैलाएको छ, हजारौँ मानिसहरूको ज्यान लिइसकेको छ र यसै गरी लाखौँ मानिसहरूको ज्यानमा सङ्क्रमण देखा परिसकेको छ। र यसै गरी हामी आज तपाईहरुको माझ बाँके जिल्ला कोहलपुर नगरपालिकाभित्र कोहलपुरको अवस्था के छ त र कस्तो छ र आज हामी पाँचौँ दिनको लकडाउनमा प्रवेश गरेका छौँ, जुन लकडाउनले कोहलपुरमा कस्तो प्रभाव पारेको छ भनेर तपाईहरुको माझ एउटा भिडियो लिएर तपाईहरुको माझ आएको छु। एसपी सन्दीप सुनामलाई लाइक, कमेन्ट र सेयर सब्सक्राइब गर्न नबिर्सनुहोला। म तपाईहरुको माझ भिडियो जोडिन्छु र हाम्रो यहाँ सुरक्षाकर्मीहरू अविरत रूपमा खटिरहनु भएको छ र यसै गरी यातायातको रूपमा अत्यावश्यक काम बाहेक अन्य काममा यातायातहरू चलिरहेका छैनन्। एकदमै सबै पसलहरू बन्द भइरहेको छ, यहाँनिर एकदमै भएको छ। कोहलपुरमा जनजीवन यस्तो भएको छ जसले गर्दा फर्स्ट दिन सेकेन्ड दिनमा त्यस्तो कुनै प्रभाव गरेको थिएन, तर थर्ड फोर्थ आज पाँचौँ दिनमा आउँदा पनि एकदमै त्यो जुन लकडाउनको महत्त्वलाई बुझेर हरेक मानिसहरू त्रसित भएर लकडाउनको नियम पालना गरिरहनु भएको छ। त्यस्तै गरी हाम्रो सबै सुरक्षाकर्मीहरूले पनि एकदमै साथ सपोर्ट दिइरहनु भएको छ। तपाईँहरू पनि कुन ठाउँमा हुनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो जुन लकडाउनको नियमलाई पालना गरी म बचाउँ र आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने मन उद्देश्यका साथ तपाईँहरूले लागि पर्नुहुनेछ भन्न चाहन्छु। एकदमै हेर्नुहोस्, यहाँनिर एकदमै पसलहरू पुरै बन्द छन्। बाँके जिल्ला एकदमै सुनसान भएको छ र बाँके जिल्लाभित्र भएका जति पनि जुन बाँके जिल्ला भनेको एकदमै जमुना नाकाको एकदमै नजिकको क्षेत्र पनि पर्दछ। यहाँ चाहिँ एकदमै भन्सार बन्द भइरहेको छ, जनजीवन अस्तव्यस्त छ, दिनौँ हिँडिरहने यातायातहरू पनि बन्द रहेका छन्। त्यसै गरी हामी त्यसैलाई समायोजन गरेर तपाईँको माझ यस कोहलपुरको अवस्था कस्तो छ त भनेर र लकडाउनको प्रभाव कस्तो परिरहेको छ भनेर तपाईँको माझ यस भिडियोमा देखाइएको छ। यस भिडियोलाई तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। म एसपी सन्दीप सुनाम युट्युबको सन्दीप सुनाम तपाईँको माझ प्रत्यक्ष भिडियो लाइभ बनाइरहेको छु। तपाईँलाई एकदमै यहाँनिर हेर्नुहोस्, हामी अहिले इलाका प्रहरी कार्यालय, बाँकेको इलाका प्रहरी कार्यालय नजिकै आइसकेका छौँ। एकदमै गाडीहरू यहाँनिर केही मात्रामा एक दुईवटा एक दुईवटा गरेर चलिरहेका छन्, जो अत्यावश्यक काम बाहेक अन्य काममा चलेका छैनन् भनेर हामी माझ यहाँ जानकारी आइसकेको छ। त्यसैले गर्दा एकदमै सुनसान छ यहाँको माहौल, कोहलपुरको माहौल भन्नुपर्दछ। र भारतबाट आउने नेपालीहरूलाई महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जको क्वारेन्टाइनमा बनाएर उहाँ एकदमै स्वास्थ्य परीक्षण भइरहेको छ। अहिलेसम्म त्यस्तो सङ्क्रमण देखा परेको छैन। हामी कोहलपुर इलाका प्रहरी कार्यालय कोहलपुरमा छौँ। अस्तव्यस्त रहेको छ, सुनसान रहेको छ यो ठाउँ। त्यति बेला यस्तो हुन्थ्यो जुन ठाउँमा यहाँनिर हिँड्ने कुनै त्यो पनि मिल्थेन, एकदम भिडभाड हुने ठाउँ हो। यहाँ आज सुनसान भइरहेको छ, जसको कारण रहेको छ, जसले गर्दा जुन मुख्य कारण छ कोरोनाको कारणले गर्दाखेरि यस्तो असर परेको छ। त्यसैले गर्दा तपाईँहरू पनि लकडाउनलाई महत्त्व बुझी आफ्नो घरमा सुरक्षित तरिकाले बस्दिनु होला, किनभने एउटाको सङ्क्रमणले हजारौँ मानिसहरूको ज्यान लिने गर्दा तपाईँहरू हामी सबै नियमको पालना गरी आफ्नो आफ्नो घरमा बसिदिनु होला भन्न चाहन्छु। र मेरो सम्पूर्ण आफन्तजनहरू लगायत सम्पूर्णलाई म यसै भिडियो मार्फत पनि सम्झिन चाहन्छु। हामी अहिले कोहलपुरको न्यु रोड नजिकै आइसकेका छौँ, न्यु रोडलाई पार गरिसकेका छौँ। हामी अब जुन स्थान छ त्यो स्थान भनेको चार दिशा फैलिएको स्थानमा हामी जाँदैछौँ, जुन रहेको छ चौरा। हामी भनेको चारवटा दिशा फैलिएको छ, जो पूर्व, पश्चिम, उत्तर, दक्षिण। र हामी चौरानिर पनि हामी जाँदैछौँ।
एकदमै औषधिहरू लिइरहेको छ यस गाडीले। अस्तव्यस्त जनजीवन प्रभावित भएको छ। पक्कै पनि मैले भनेको थिएँ अघि, चौराहा भनेको जुन चार दिशा फैलिएको ठाउँमा हामी आइसकेका छौँ। यता यो काठमाडौँ जाने बाटो पूर्वतिर, यता यो बर्दिया कर्णाली धनगढीतिर जाने बाटो टिकापुर, र यसै गरी हाम्रो सुर्खेत जाने बाटो चाहिँ यो रहेको छ, जुन हाम्रो कर्णाली प्रदेशमा फैलिएको छ। त्यसैले हामी मुख्य जुन मैले अघि नै भनेको थिएँ चार दिशा फैलिएको चौरामा हामी आउँदैछौँ भनेर, यही नै हो। यहाँको जनजीवन प्रभावित भएको छ, जुन मुख्य कारण भनेको कोरोना रहेको छ। यति भन्दै
मिटिङ छ र नगरपालिकामा हो।
म आजको भिडियो तपाईँहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूले हेरिसकेपछि कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्न सक्नुहुनेछ। धन्यवाद।